होइन, खाऊ न खाऊ यार।
सक्यो।
खाँदै भन न मजाले होइन, रामधुनीको बारेमा अब।
ल, म चाहिँ रामधुनीको बारेमा भन्न गइरहेको छु होइन। राम लक्ष्मण बाल्य अवस्था हुँदा, जस्तै अब पढ्ने बेलाको हुँदाखेरि ऋषि विश्वामित्रले त्यति बेलाको अब राजाहरूलाई ऋषिहरूले जे माग्यो त्यही दिने चलन थियो अरे क्या राजाहरूले। अनि ऋषिले चाहिँ के माग्यो भने, तेरो अब छोराहरू चारजना, दुईवटा छोरा दे म पढाउँछु भनेर लिएर जा ऋषिले लिएर गएको। अनि अहिलेको जहाँ हाम्रो यो रामधुनी छ त्यहाँनिर पाठ शिक्षा यताउति विश्वामित्रले राम र लक्ष्मणलाई दिएको। त्यहाँनिर अहिले देख्न सक्नुहुन्छ पोखरी छ, सुनसरी खोला छ छेउमा। अनि त्यहाँ ठुला ठुला बुढा बुढा सालका रुखहरू पनि छन्। अब ती तिनटै कुरा एउटा कनेक्टेड छ, त्यो रामायणमा कनेक्टेड छ फेरि। सुनसरी खोलाको उत्पत्ति कसरी भयो भन्दाखेरि राम त्यति बेला त्यहाँ पढ्न गएको बेला, अहिलेको रामधुनीमा अलिकति उता हो सुनसरी खोलाको मुहान, रामले नुहाइधुवाइ गर्नको लागि चाहिँ तिर हानेको र त्यो सुनसरी खोला पछि अब कसले नाम राख्यो त्यो चाहिँ एक्ज्याक्ट थाहा भएन, सुनसरी खोला स्थापित भएको। अनि त्यहाँ बसुन्जेल अब राति आगो बाल्नु पऱ्यो, ताप्नु पऱ्यो, बस्नु पऱ्यो, उज्यालो ल्याउनु पऱ्यो होइन। र रामले बालेको आगो भनेर अब पहिला त अब पहिलाका जेनेरेसनको मान्छेहरूले सामान्य नै लिए होला। अब त्यहाँनिर चाहिँ फेरि अरू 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 ऋषिहरू आएर त्यहाँ बसे। भगवान्ले बाल्नु भएको यो आगो भगवान् अवश्य पनि फर्केर आउनुहुन्छ भनेर त्यो आगोलाई थपिरखे, निभ्न दिएनन्, बालेको बाले बालेको बाले बालेको बाले गर्दा गर्दै राम पछि कतिखेर आयो भन्दाखेरि सीतालाई बिहे गरेर फर्केर लिएर जाँदाखेरि त्यही बाटो हुँदै आयो। अनि सीतालाई ल्याएपछि त्यहीँ बास बसे। अब सुनसरी खोला अब ठुलो भइसकेको थियो। अब त्यत्रो ठुलो खोलामा जानु पनि भएन, सीता नुहाउने नुहाउने मान्छे अब बिहान छोरी चेली अब बिहान नुहाइधुवाइ पूजापाठ यताउति गर्छन्। अनि सीतालाई मात्र नुहाउनको लागि एउटा पोखरी बनाइदिए रामले, धनुष हाने रे, धनुषको पावर त्यतिखेर त्यत्रो थियो। अनि अहिले त्यो सीताकुण्ड भनेर चिनिन्छ। अनि त्यहाँ बसुन्जेल सीताले चलाएको त्यो जाँतो पनि छ त्यहीँ। अनि त्यहाँ आउँदाखेरि रथ बिग्रेको थियो, त्यो रथको पाङ्ग्रा पनि त्यहीँ छ। रामले लाउने अहिले हामीले चप्पल भन्छौँ, त्यतिखेर के के भन्छ, खराउ भन्छन्, हो त्यो अहिले पनि छ, त्यो संरक्षण गरेर राखिएको छ।
खराउ।
अनि सीतालाई भोक लाग्यो त्यहाँ। अब अहिलेको जेनेरेसनले कलमी भनेर बुझ्छन् क्या।
हेलो, बधाई छ है म्यादीलाई।
अहिले
कसरी थाहा पाउनु भयो?
थाहा पाउँदिनँ त, तिमीको वास्ता गर्दा।
कसरी थाहा पाउनु भयो?
हरेक कुरा थाहा छ मलाई। अब जहाँ पोस्टिङ हुन्छ त्यहाँ म पनि आउँछु है।
अब अहिले अब त्यतिखेर सीतालाई भोक लाग्यो। सीतालाई भोक लागेपछि अब अहिलेको जेनेरेसनले कलमी बुझ्छन् क्या, दुईवटा रुखलाई जोड्यो भने एउटा नयाँ रुख निस्किन्छ, कलमी भन्छ। तर त्यो त्यहाँनिर रामधुनीको प्राङ्गणभित्र भएको अहिलेको मन्दिरहरू बनाएको भित्र भएको रुखहरू यति बुढा बुढा छन्, यत्रो यत्रो छ, त्यो सालको रुखमा अहिले पनि आँप फल्छ।
सालको रुखमा आँप फल्छ?
आँप फल्छ। त्यो त अब कहिलेदेखिको रुख होला त्यो, अहिले पनि आँप फल्छ त्यहाँ। अब सीतालाई भोक लागेको हुनाले अब रामले अब आफ्नो जादु टुना मन्त्र लगाएर त्यो निकाल्नु भयो, सीतालाई खुवाउनु भयो। त्यही छ रामधुनीको ऊ होइन। तर त्यो अहिलेसम्म त्यो रामले बालेको धुनीलाई जीवित राख्नुमा चाहिँ बाबा वनखण्डीको हात छ। बाबा वनखण्डीले चाहिँ त्यो संरक्षण गर्दै आउनुभएको हो। त्यहाँ बाबा वनखण्डीको पोस्टरहरू छ, सकभर अब मूर्ति बनाउने योजना भइरहेको छ। र त्यहाँ रामको 75 मिटर हाइटको मूर्ति बनाउने सल्लाह पनि भइरहेको छ त्यहाँ।
मूर्ति बन्दै
सकभर।
अहिलेसम्म यो कथा चाहिँ कति जिल्लासम्म पुग्यो त?
यो कथा 42, यो रामेछाप भनेको 42 हो।
42।
रामेछापको पनि अब भित्र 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 पनि जान्छु क्या म चाहिँ फेरि। हरेक नगरपालिका चाहिँ भ्याउँछु, हरेक नगरपालिका गाउँपालिका सब भ्याउँछु म।
भनेपछि अब सुनापति बाँकी नै छ।
आम्मामा थोडा छ त, 42 हुँदैछ भर्खर।
सबै पालिका एउटा जिल्ला पुगेपछि सबै पालिका पुग्ने होइन त? सुनापति बाँकी छ
नभए त जिल्लामा पुगेर कसलाई भन्नु भनेर साथी अब नगरपालिका जाने, मेयरलाई भेट्ने, मेयरलाई भेटिसकेपछि मेयरले सानो एउटा कार्यक्रम आयोजना गरिदिनुहुन्छ। आज नबोलाउन सकिएला, आज खबर गरेर भोलि त मान्छे बोलाउन सकिन्छ नि त, सम्बन्धित मान्छेहरू है फेरि।
यो क्षेत्रको यो मान्छे, यो क्षेत्रको यो मान्छे भनेर बोलाउने। अनि मैले उहाँहरूलाई भनिसकेपछि उहाँहरूले अरू अरूलाई भन्ने हो क्या,
हजुर, भर्खर खाजा खाएर बसेको।
ए
त्यस्तो।
दादा कहाँ हुनुहुन्छ?
ठिक छ, खुसी लाग्यो मलाई यति सुनेर।
ए अर्को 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 अब त्यहाँ रामधुनी मन्दिरमा चाहिँ
अँ ल
दिमाग खराब भइरहेको बेलामा नजिस्किनु न यार दादा पनि।
विभिन्न चाड
ठिक छ, बोल्नु न तपाईँ, केही हुँदैन।
एकछिन
ल अँ
ए।
रामधुनी
त्यो खाँदै बोले नि हुन्छ क्या, टाउको दुखेको विषय हुन्छ।
रामधुनी मन्दिरमा चाहिँ विभिन्न चाडपर्वमा मान्छे भक्तजनहरू आइरहेको छन्।
हजुर।
मामा नमस्कार।
नमस्कार, हुन्छ आरामै।
ठिक छ मामा, ह्याप्पी चुनाव है मामा।
ल, thank you भाइ।
उहाँहरू चाहिँ नि मामा यो बिना पैसा नेपाल घुम्दै हुनुहुँदो रहेछ क्या, बिना पैसा नेपाल घुम्दै हुनुहुँदो रहेछ क्या।
हजुर। अँ।
अनि उहाँहरू चाहिँ यहाँ रामेछापमा आउनु भएको रहेछ, अनि यहाँ यसो भेटेर आतिथ्य सत्कार
अँ। उम्।
मामाकै यो भान्सो समाजसेवातिर लाग्नु पऱ्यो नि।
नमस्ते।
उहाँ चाहिँ हाम्रो संविधान सभा सदस्य सांसद
आफ्नै।
हो, टाढाबाटै हो।
रामेछाप जिल्लाको, अँ ताराबाट, पहिले हँसिया दौडाबाट हुनुहुन्थ्यो, अहिले ताराबाट होइन मामा?
ए।
कतिखेर आउनुभयो?
उहाँहरू अघि भर्खर आउनुभयो।
मलाई पनि विद्यार्थी त्यो के भन्छ हौ, विद्यार्थी सङ्गठनमा के भन्छ माओवादीको
राम्रै बोल्नु भएन है।
अखिल क्रान्तिकारी।
क्रान्तिकारी के अरे,
अखिल क्रान्तिकारी।
अँ
त्यसको सचिव बनाएका थिए क्या, मलाई थाहै थिएन।
ल बधाई छ।
ल, एकछिन हेर्नुहुन्छ ल।
हुन्छ मामा हुन्छ।
ल, त्यहाँ चाहिँ रामधुनीमा विभिन्न चाडपर्वमा भक्तजनहरू आइरहेछन्, तर विशेष चाहिँ बाला चतुर्दशी, रामनवमी,
खै मदन, अब आफ्नो सम्बन्ध भएको आफूले बोल्न थाहा
हो।
बाला चतुर्दशी, रामनवमी अनि त्यहाँनिर श्री पञ्चमी, सरस्वती पूजा होइन, अनि व्रतबन्धहरू गर्नको लागि आइरहेको छन्, बिहे गर्नको लागि आइरहेको छन्।
हुन्छ, अर्काको के भन्नु के भन्नु होइन।
अब त्यहाँ रामले बिहे गरेर सीतालाई लिएर गएको बाटो, त्यहाँ बास बसेको भनेर चाहिँ त्यहाँ राम्रो हुन्छ भनेर बिहे व्रतबन्ध गर्छन्। त्यो सद्गु छर्ने बाला चतुर्दशी हुन्छ नि, त्यसको अघिल्लै दिनदेखि थोडा भिड हुँदैन।
तपाईँको आवाज केही सुनेको छैन, मजा
यो पालिको बाला चतुर्दशीमा लगभग 15-20 हजारभन्दा धेरै मान्छे थियो। अब त्यहाँ अहिले विभिन्न निर्माण कार्यहरू पनि भइरहेका छन्। अब हरेक मेला महोत्सवमा त्यहाँ सहयोग सङ्कलन चन्दा यताउति के के भन्छ त्यो गर्छन् पनि।
ए सुनेन। दादा, अहिले बेलुका गरौँ न ल।
अनि मैले पनि नगरपालिकाहरूलाई भनिरहेको छु, खासै त्यस्तो इन्ट्रेस्ट जगाउँदैनन्।
ल ल ल।
इन्ट्रेस्ट जगाउनेलाई मैले मन्दिरकै खाता दिने गरेको छु। अब यहाँको यो मन्थलीको कुरा गर्ने हो भने 5,000, तर दिएका छैन।
मतलब चन्दा कि के?
चन्दै त नभनौँ, मन्दिरको लागि भनेर मन्दिरकै खातामा,
अँ ए ए
चन्दै त नभनौँ, चन्दा सुन्दा पनि अलिकति यो हुन्छ नि त।
ठिक छ, रामधुनीको एकदम राम्रो कहानी सुनाइयो होइन।
8 मिनट पो परेछ यार।
हो त, अनि त्यो गर्नु पऱ्यो नि।